Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि welcome गरेँ, स्वागत गरेँ बोल्ने ब्लगमा। साथीहरू, अहिले चाहिँ ठ्याक्कै म ग्यारेजमा आइपुगेको छु। यात्राको लागि आज छोटो तर मिठो यात्राको लागि निस्किनको लागि गाडी लिनलाई ग्यारेजमा ठ्याक्कै आइपुगिसकेको छु। हाम्रो यात्रा छ काठमाडौँ भ्यालीभित्रकै। हाम्रो केही टोलीहरू लगेर त्यहाँनिर नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ भलहरू सार्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि म ग्यारेजमा आएर अब गाडीमा छिर्दैछु। गाडी लिएर सर्वप्रथम जक्सनमा जान्छु साथीहरू। अनि जक्सनमा गएर हाम्रो केही साथीहरूलाई लिएर अनि काममा जान्छु। ल साथीहरू, ग्यारेजबाट पनि ठ्याक्कै निस्क्यो होइन। हाम्रो केही पार्टीहरू चाहिँ पार्किङमा आइसकेको छ भन्ने कुरा खबरहरू आइसकेको छ। त्यस कारणले अब पार्किङतिरै जाँदैछु। पार्किङ पनि त्यति टाढा त छैन, यहाँबाट नजिकै हो है। बिहान बिहान चाहिँ भर्खर स्टार्ट गरेर हिँड्या भएर हो कि के हो है, गाडी प्ल्यार गर्छ क्या साउन्ड प्ल्यार। यो लाइटहरू चाहिँ तपाईँको बाहिर हेर्दाखेरि चाहिँ स्मुथ बलिरहेको हुन्छ। यो क्यामेराबाट खिच्दाखेरि चाहिँ पिलिक्लिक्लिक्लिक त्यो पिलिक्लिक कामेको देखाउँछ के हो यो घरको बत्तीहरू हो त्यस्तोहरू घरको। अनि पोलतिर राखेको लाइटहरू। साथीहरू, अहिले चाहिँ ठ्याक्कै हेल्पिङ हस्पिटलनिर है हामी चाहिँ आइपुग्यो। र यहाँ जम्मा टोलीहरू आएर चियापान गरेर पनि बसिरह होला है। ल हाम्रो जम्मा टोलीहरू यहाँनिर छन्, केही साथीहरू यहाँनिर। ल हात हल्लाइसके टक्क लाएर। यो चाहिँ हाम्रो जम्बो टोली हो साथीहरू, सब जम्बो टोलीहरू। अशोक ह्याबोला 1 2 3 4 5 6 7 8 9, 9जना चाहिँ हाम्रो जम्बो टोली भेटघाट भइसक्यो, 9जना भइसक्यो होइन। अब म सहित त 10जना भइगयो। अब चिया सिया खाने कि लाग्ने हो?
6 बजे बोलाएर चाहिँ आफूले 6:30 बजे आउनु।
मैले 6 बजे कसैले बोलाएको छैन।
6:30 बजे आइपुग्नु। 5:30 बजे
ल साथीहरू, अब यात्राको लागि हामी तयारी भइसकेको छ। अब ढिला नगरिकन अगाडि बढ्छौँ। साथीहरू, आफ्नो सिटमा आसन ग्रहण गरिदिनको लागि हजुरहरू सम्पूर्ण मित्रहरूलाई मेरो मन तन धड्कन हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। ल चढौँ, ल चढौँ चढौँ, गाडीमा चढौँ।
5 number seat, 6 number seat.
फाइनली हामी चाहिँ अहिले खुसीबु आइपुग्यो है। खुसीबुमा चाहिँ दुइटै गाडीहरू यहाँनिर टक्क मेरो यतापट्टि पार्किङ छ भनेदेखि भतिज केटाको यतापट्टि पार्किङ छ है। हामीले लानुपर्ने नेपाल इन्भेस्टमेन्टको सामान। हेलो, अब हाम्रो चाहिँ काम यहाँबाट हो, यहाँबाट चाहिँ उता भृकुटी मण्डप लानुपर्ने हो सामान। अब जम्बो टोलीहरू यहाँ छ। अब चिया खानुपर्ने, चिया कता हो, के हो, कसो हो, चिया स्या खाने कसले हो, खुवाउने कसले हो, खाने को कसले हो भन्ने कुरामा अनुसन्धान गर्नुपर्ने भएको छ। त्यही हो साथीहरू, अब टक्क गाडीलाई चाहिँ यसो एकचोटि देखाइदिउँ नि त होइन। बोलेरो ब्लग घर त लामसाँगु टक्क ल ल ल ल खै त्यहाँ सिन्धुपाल्चोक लाच्याङबा ट्याक्क यो खालको छ है साथीहरू। लुक्स के लुक्सले चाहिँ म फिदा हुन्छु के, बोलेरोको लुक्सले चाहिँ म फिदा भएर ढल्ला ढल्ला जस्तो हुन्छ क्या फेरि। ल यता सालो केटो, अर्को सालो आइपुग्यो छैन।
होइन, अर्को साला त्यो चिया खान जाउँ हो नि, सालो नआइन्छ।
यहाँको के रहेछ जानकारी बुझौँ, नभए चिया खाउँ त। अनि त्यसमा चाहिँ चियापान गरिसकेपछि यहाँ ब्याङ्कको सरहरू आइसकेपछि फटाफट हाम्रो चाहिँ काम तीव्र रूपमा हुन्छ। काम गर्नुपर्ने हो, काम गर्नु लागि आएको। एउटा पानी बाउला छ यहाँनिर हो। ल साथीहरू, दाजुभाइ खाजा एन्ड कफी सपमा चाहिँ होइन टक्क हाम्रो जम्बो टोलीहरू चियापानहरू दुनोटहरू सेलहरू खानुको लागि चाहिँ छिरिसकेको छ।
पाँच 165।
गाइजहरू सबैजना हाम्रै जम्बो टोलीले
खालिहाल्यो नि त्यहाँ
के भयो?
भरिसकेको छ होइन।
बस्नु पाएन, म खालिहाल्ने।
यहाँ आफ्नो बाजेको नि एउटा क्यारेक्टर छ, यहाँ आउनु नि, बोल्नु न, दुई शब्द बोल्नु न।
अब यहाँ चिया खाएर अनि हामी एकदम स्पिडमा गएर काम गर्छौँ।
उहाँ खैर खान्थ्यो ऊ।
अलि यतै ल्याउनु पर्छ कि
ठिक छ, सेन्टरमा बनायो भने छुँदैन। ल सेप लोड गर्नको लागि पनि रेडी भइसक्यो।
हुँदैन।
गाडी ल्याएर राखेर दुईवटा सेप छ, दुईवटा गाडीमा एक एकवटा हाल्ने हो। अब हाम्रोमा यो एउटा यहाँनिर यो चाहिँ ठ्याक्कै 1 टन छ है साथीहरू। लोड चाहिँ
यहाँ तल
पर्दैन, त्यहाँ किन हाल्नु पऱ्यो, उता चाहिँ बरु ठाडो बनाएर छिराउन काठ।
माथि सानो गाडी भित्र हाल्नु त
ल यहाँ लोड गर्नुपर्ने, मै नभिडेसम्म होला।
चुपा लाएर बस्नु एकछिन।
धारै बनाऊ धार, अझै डबल हालिदिनु न, यो काठ अलि छिराउनु पाउँछ नि त त्यहीँ, डबल हाल्नु न।
ऊ यहाँ काठ हाल्नु, काठ मुनि चाहिँ हाल्नु न एउटा, भोलि मुनि चाहिँ हाल्नु न। बाजे चढ्नु मिल्छ होला तपाईँ।
उता कोल्डिन छ अलि यता राखौँ थोरै। ल
एउटा सानो काठ पनि छ त्यहाँ हात रह्यो।
अब
ठिक छ, धेरै त नल्याउनु।
सानो काठ ल्याउनुहोस् टुक्रा।
टुक्रो छ त सानो पातलो।
यो चाहिँ लोड गर्न अलिक टाइम लाग्छ, हेभी सामान भयो भएर।
काठमा पाइप हाल्नु पाइप त्यसमा जानु नि छैन।
यो चाहिँ खुसीबु शाखा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हो। सेप चाहिँ अब भृकुटी मण्डप लाँदै हो। अब यहाँको ब्रान्च सर्नु लागेको छ। अब यो गाडीसँग लोड गरेको चाहिँ भिडियो पुरा बनाउनु पऱ्यो नि त होइन। अब यो यहाँको खुसीबु शाखाको चाहिँ अब स्थानान्तरण हुँदैछ। मान्छे यता पनि आउनु साथीहरू। यो चाहिँ ठ्याक्कै 1000 किलो छ है साथीहरू। पैसा राख्ने सेप भने यही हो।
काठ छ होइन, काठले तानौँ। अगाडि पनि काठले खायो, काठले तान्नु पऱ्यो।
यता आउँदा
खाँचो छ कि ड्याममै खाँचो, काट्दिनु न बेसी
भयो भयो, हेलो धेर उचाले यता गाडी के हाँस्दैछ खान भाइ। हेलो
टिकटक आउँछ हाम्रो धेरै अगाडि ल्याउनु पर्दैन अनि झार्ने।
ढाडले हानौ न, ल्याम्मै सर्यो।
ल ल ठिक छ, छड्क्यो होला,
त्यो चाहिँ यता तान्नु।
पर्दैन यो
भयो भयो, त्यही त। अब उतै झार्ने बेला मिलाउँला, यो धेर गलफती नगरौँ, अहिले अलिक टाइम लाग्छ। ल मेरोमा लोड भइसक्यो, एउटाले लोड पुगेको, अब अर्को गाडीमा लोड गर्ने हो साथीहरू होइन। लोड भइसक्यो। ल साथीहरू, मेरो चाहिँ फाइनली गाडी लोड भएर यहाँ टक्क राखिसकेको छ होइन बाहिर। अब भतिजो गाडी हाल्दैछ एउटा हाल्नुको लागि। अब यो हालिसकेपछि हामी भृकुटी मण्डपतिर जान्छौँ। हाम्रो चाहिँ लोड भइसक्यो टक्क, टाइम धेर छैन, अब टाइम लाग्ने भएर अलिक छिटो छिटो जानुपर्ने हुन्छ। सर जमलतिर, जमल होइन त यो मलाई थाहा छैन, काठमाडौँ भर्खर भर्खर आएको म जमलतिर। आज यो काम सकेर अर्को काम पनि छ यहाँनिर फेरि। घन्टाघर हेर्नुहोस् है सरी, घन्टाघरको चाहिँ मर्मत सम्भार कार्यक्रम भइरहेको छ। हामी ट्याक्क फेरि येलो लाइट बलेको, रेड पनि बल्यो। ल एकछिन हामीले पैदल यात्रीलाई चाहिँ बाटो छोडिदिनु पर्ने भयो। यो कुन स्कुल रे? College, Trichandra college.
Trichandra
Trichandra college यो भित्र नि गएको थियो कि एकचोटि सामान बोक्यो। यो गाडी चलाइसकेपछि कहाँ कहाँ पुग्दो रहेछ र कहिले 5 स्टार होटलतिर पुगिरहेको हुन्छ। ल घन्टाघरको चाहिँ मर्मत सम्भार भइरहेको रहेछ। येलो लाइट के अरे ग्रिन लाइट बल्यो साथीहरू।
पर्नेहरू यो पर्नेहरू सबै बिर्सायो होइन। राजनीति गर्ने यो भयो, तेल सङ्कट भयो,
आन्दोलन गर्ने यिनीहरू हो तेलको त्यो हुँदाखेरि।
हो
यो भयो पशुपति क्याम्पस होइन। अहिले त खोइ त नि आन्दोलन सान्दोलन हुँदैन।
सङ्कट थियो,
तेल बढ्दाखेरि पहिल्यै कमिसन पुगिसक्छ कि
राजनीति गर्ने दुनियाँ हो क्या।
रत्नपारतिर आइपुगिसक्यो है साथीहरू। हामी चाहिँ यहाँबाट भृकुटी मण्डपतिर छिर्नुपर्छ। भाइले त्यही भएर यतापट्टि हात पनि दिइरहेछ, यहीँबाट छिर्ने हो। अर्को गाडी चाहिँ आइपुगेको छैन, एकछिन किन अलमल गर्यो, कता रोकेर बस्या होला।
बजार चाहिँ कहाँनिर ल भन्छ?
पहिला यो खसी बजार हो, अहिले यता छ, यो तरकारी बजार हो। अहिले खसी बजारै भन्छ भनेर अहिले पनि।
पहिला
खसी नै छ।
अनि यता छ, पहिला यो चाहिँ हो कि यो तर यो ऊ छैन।
यता थियो यो टरा।
यो आउने हो नि, यो त खसी बजार रहेछ, अहिले पनि खसी बजारै भन्छ।
अहिले पनि छ खसी।
यता छ, यता छैन, पहिला त पुरै खसी।
करिब करिब हामी आइपुग्नु लाग्यो साथीहरू। हाम्रो चाहिँ सामान हाल्नुपर्ने ठाउँ आइपुग्यो, गेट खोल्नु लाउनु पर्ने हो। यही हो इन्भेस्टमेन्ट, यसैमा राख्ने हो। इन्भेस्टमेन्ट ब्याङ्क यही हो। भिरकुटी मण्डप खसी बजार जे भने नि यही हो है। यहीँनिर झार्ने हो सामान। अब यहाँ चाहिँ नयाँ ब्रान्च आउनु लागेको, खुसी बुको र यो घन्टाघरको चाहिँ यहीँनिर आएर यहाँबाट सञ्चालन हुने रहेछ। ल मेरो गाडी चाहिँ पार्किङ भइसक्यो। अब यहाँनिर सामान झार्नलाई रेडी भइसक्यो साथीहरू होइन। अब भिडियो चाहिँ गर्नु मिल्दैन, त्यहाँनिर आफू पनि गएर भिड्नुपर्ने हुन्छ। एउटा गाडी बाहिर राखिरहेको छ। मेरो अनलोड गरिसकेपछि यो गाडीको अनलोड गर्ने हो। साथीहरू म चाहिँ अहिले सामान भुइँमै झारिराखेर साइड गेट आइपुग्यो। सुन्धारा धराहरा पनि देख्न थालेको छ। अफिस टाइम लाग्नु थाल्यो भएर नभ्याउने भएर दुइटै गाडी पार्किङ गर्ने ठाउँ पनि छैन त्यहाँ। त्यही भएर अनि म चाहिँ सामान त्यहीँ भुइँमा झारिराखेर घन्टाघरनिर गाडी त्यहाँ अर्को इन्भेस्टमेन्टको चाहिँ त्यहाँ सामान सार्नुपर्ने भएर अहिले गाडी घन्टाघरमा राख्नको लागि जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै धरहरानिर पुगेँ साथीहरू। पार्किङमा बोलेर राखिसक्यो है टक्क। यो चाहिँ घन्टाघर अगाडि। अनि अफिस टाइम चाहिँ ठ्याक्कै यहाँ पार्किङ गरिसकेपछि ठ्याक्कै 9 बजीको अफिस टाइम लागिसक्यो होइन। त्यही भएर अब यहाँ माथिल्लोपट्टिको सामान सार्नुपर्ने छ। त्रिचन्द्र कलेज भने यही भएको, अघि भने पनि थियो। यहाँको सामान पनि अघि सामान झारेको ठाउँमा लग्यो हो, त्यो भिरकुटी मण्डप अगाडि भर्खरै सेप झारेर आएको ठाउँमा। अनि फेरि यो अस्ति लगेर नै अलिअलि बाँकी थियो, यो सामान पनि अहिले ठ्याक्कै 11 बजेपछि अफिस टाइम सकिन्छ, त्यसपछि लिएर जाने हो। गाडी चाहिँ फेरि यो पार्किङमा चाहिँ एकदम फिक्स तरिकाले छिर्दो रहेछ क्या। यो माथि चाहिँ यहाँनिर यो बिचमा चाहिँ ग्याप अलिकति ग्याप हुन्छ, अनि यो पछाडिको र अगाडिको चाहिँ अलिकति अग्लोले गर्दाखेरि ठ्याक्क फिक्स 1 इन्ची ग्याप रहेर छिर्दो रहेछ। अब 11 बजेसम्म चाहिँ यतिकै पार्किङमा राख्ने हो गाडी। अनि हाम्रो टोलीहरू तल भिरकुटी मण्डपमा अर्को गाडीको सामान अनलोड गर्दैछ, त्यहाँबाट आइसकेपछि अनि यही पार्किङकै माथिल्लोपट्टि इन्भेस्टमेन्टको सामान छ। यही सामान पनि फेरि हेड अफिस, कोही हेड अफिस कोही अघि भर्खरै सेप झारेको ठाउँ भिरकुटी मण्डपमा लगेर झारिदिने हो। त्यही भएर अब मर्निङ टाइमको छोटो मिठो भ्लग बनाएँ, कस्तो लाग्यो साथीहरूलाई? भिडियो राम्रो लाग्यो भनेदेखि लाइक गरौँ, सेयर गरौँ, केही कमी कमजोरी छ भने कमेन्ट गरौँ, सुधार्ने मौका पाउँछ भन्दै अहिलेलाई छोटो मिठो भ्लगबाट बिदाबादीको अनुमति लिन चाहन्छु। Thanks for watching, bye bye साथीहरू, सी you.